हामीले रत्ननगरमा बनाउन खोजेको एउटा स्थानीय तहको क्लाइमेट एक्सन प्लान जुन चाहिँ कसरी बनाउन खोज्यौँ भने यो एउटा साइन्टिफिक तरिकाले हामीले सुरु गरेको विधि स्टेजहरू छन्, जुन अन्तर्राष्ट्रिय पब्लिस डकुमेन्टहरूलाई लिएर साइन्सलाई लिएर हामीले एउटा अप्रोच बनाएका छौँ। त्यो अप्रोचको बेसिसमा यो क्लाइमेट एक्सन प्लान बनाउने भनेर हामी अगाडि सरेका छौँ। यो अप्रोच जरुरी किन छ, क्लाइमेट एक्सन प्लान रत्ननगरलाई किन जरुरी छ भन्ने कुरामा अलिकति जोड्दाखेरि के छ भने नेपाल सरकारले सङ्घ अथवा राष्ट्रिय तवरमा धेरै डकुमेन्टहरू बनाएका छन्, जुन क्लाइमेट चेन्जसँग कुरा गरौँ, कार्बन एमिसनका कुरा गरौँ, तिनी मिटिगेसन एडेप्टेसनका कुरा गरौँ, यिनीहरूलाई अलिकति सम्बोधन गर्ने किसिमले बनाएका छन्। तर ती सङ्घमा हुँदाखेरि स्थानीय तहले गर्नुपर्ने क्रियाकलापहरू के हुन् भन्ने कुरा ठ्याक्कै यकिन हुन सकेको छैन। जेनरलाइज रूपमा आएको हुँदा हामीले यस्ता सानसाना प्लानहरू बनाउँदाखेरि एउटा स्थानीय तहमा कार्यक्रम गर्नुपर्ने देखिन्छ, जसले चाहिँ राष्ट्रिय तौरमा बनेका प्लानहरूलाई सहयोग पुर्याउँछ। दोस्रो भनेको यस्ता खालका एप्रोच र प्लानले चाहिँ अलिकति यो फन्ड लिभरेजिङमा सहयोग पुर्याउँछ, जसले गर्दा अन्तर्राष्ट्रिय जुन डोनर संस्थाहरू छन् उनीहरू पनि अलिकति इन्ट्रेस्टेड हुने देखिन्छ। एक हिसाबले सोच्दाखेरि नेपालले हाम्रो यो एनडिसीमा के भनेको छ भने हामी 2045सम्ममा कार्बन न्युट्रल हुने भनेको छ, 2045सम्म होइन। अब त्यसको लागि के गर्ने त, हाम्रो पनि आफ्नो दायित्व हुन्छ। सरकारले एउटा घोषणा गर्यो, अब बोलिरहँदाखेरि हिमाली भेगमा गएर दाउरा नबाल्नुहोस् भन्न सकिँदैन, किनभने तताउने हाम्रो उपकरण छैन, उहाँहरू तात्ने पनि त्यसरी हो। तर त्यो भन्दैमा हामी सक्दैनौँ भन्ने पनि त होइन नि त। एउटा बाल्छौँ भने दुईवटा रोप्न त सकियो नि त, त्यसले त माइनस गर्यो नि त, हामी नेट जेरोमा त जान सक्ने अवस्था रह्यो नि। त्यस्तै कुरालाई हामीले सम्बोधन गर्न क्लाइमेट एक्सन प्लान जस्ता स्थानीय तौरमा बन्ने प्लानहरू चाहिँ एकदम महत्त्व भूमिका खेलेको हुन्छ। अब स्थानीय तहमा यो क्याप चाहिँ किन पृथक छ भने सङ्घले एउटा प्लान बनाउँछ, सङ्घको एउटा मन्त्रालयले स्थानीय तहलाई यो बनाऊ यो बनाऊ भन्छ। जस्तै नापाबाट लापा आयो, अब पछि एनडिआरएम एलडिसिआरपीका कुरा गरे, अब हामी क्याप लिएर आउँदैछौँ। यो प्लानमाथि प्लान चाहिँ किन जरुरी किन होइन, यसले के गर्छ त भन्ने कुरामा हेर्दाखेरि हामी अलिकति पृथक शैलीमा जान खोजिरहेका छौँ। यसलाई चाहिँ एउटा गाइडिङ डकुमेन्ट बनाएर यी स्थानीय तहमा बनेका सम्पूर्ण यो सम्बन्धित डकुमेन्टहरू यसले चाहिँ कभर गरोस्। ती डकुमेन्टमा क्रियाकलाप त छन्, नभएका यिनीहरू सबै राम्रा क्रियाकलाप छन्, तर कसरी गर्ने, कहाँ गर्ने, कसले गर्ने, कति लागत लाग्छ भन्ने कुरा यकिन गरिएको छैन। यसमा चाहिँ हामीले प्लस पोइन्ट भनेको हाम्रो आफ्नो अप्रोचलाई युज गरेर बहुसरकारवालाहरूसँग बसेर समस्या पहिचान गरी समाधान खोजिकन समाधानका क्रियाकलापहरू कस्तो हुनुपर्छ, त्यो क्रियाकलापहरूको बजेट के के हुनुपर्छ र त्यसको सामाजिक फाइदा के, वातावरणीय फाइदा के, त्यो क्रियाकलाप कहाँ गर्ने र कति लागत लाग्छ भनेर हामीले निकालेका छौँ। यो गर्दाखेरि एउटा डकुमेन्टले लापाको कुरा गर्नुहोस्, एलडिसिआरपी अरू स्थानीय तौरमा बनेका प्लानहरू चाहिँ हामीलाई कार्यान्वयन गर्न सहयोग पुर्याउँछ। त्यही हिसाबले चाहिँ हामी यहाँ आज लगभग लगभग अन्तिम चरणमा पुगेका छौँ। सरहरूलाई यति जानकारी गराएँ, धन्यवाद हजुर। हामीले यो क्यापमा चाहिँ 6वटा प्याकेज डेभलप गरेका छौँ। पहिलो प्याकेजमा हामी चाहिँ अलिकति यो स्मार्ट फ्लड मिटिगेसन र एडेप्टेसनका कुरा गर्छौँ। दोस्रो प्याकेजमा हामी वाटर कन्जर्भेसन र म्यानेजमेन्टका कुरा गर्छौँ। तेस्रो प्याकेजमा कृषिका कुरा गर्छौँ। चौथो प्याकेजमा जीविकोपार्जनको कुरा गर्छौँ। पाँचौँमा वन डढेलोको कुरा गर्छौँ भने छैठौँमा क्रस कटिङ यो जेन्डर लैङ्गिक हिंसा सम्बन्धी युथ, अपाङ्गता भएकाहरूलाई यी सबैका कुरा चाहिँ हामीले 6वटा प्याकेज बनाएका छौँ। यो प्याकेज अघि हामीले सेयर गरिसक्यौँ। अहिले ग्रुप वर्कमा हामीले बनाएका केही क्रियाकलापहरू मिस पनि भए हुन सक्छन् अथवा जोड्नुपर्ने पनि हुनसक्छ, बजेटको हिसाबले पनि केही तलमाथि हुनसक्छ। उहाँ ग्रुपमा चाहिँ अलिकति गृह कार्य गर्नुभएको छ र हामी यो तिनवटा ग्रुप बनाइकन दुई दुईवटा प्याकेज चाहिँ उहाँहरूलाई जिम्मा दिएका छौँ र त्यसैको प्रस्तुति गरिदिन पहिला यो ग्रुपबाट प्याकेज नम्बर 1 र 2 प्रस्तुति त्यहीँबाट गरिदिनु भयो नि हुन्छ होला है।
हामी कहाँ चाहिँ अब यस ग्रुपलाई दुईवटा प्याकेजमध्ये एउटा प्याकेज चाहिँ वाटर कन्जर्भेसन र म्यानेजमेन्ट चाहिँ थियो। विशेष गरी तपाईँको चाहिँ पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा र यसमा चाहिँ आउटपुटहरू चाहिँ जम्मा जम्मी तिनवटा आउटपुटहरू सरले चाहिँ राख्नु भएको छ। त्यो तिनवटा आउटपुटमा चाहिँ आउटपुट वानमा चाहिँ धेरै कुरा चाहिँ प्लान र तपाईँको चाहिँ एनहरूमा कुरा आएको छ भने यसमा चाहिँ पोलिसी अलिकति नीतिगत कुराहरू पनि तपाईँको यसमा चाहिँ समेट्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यसमा राखेका छौँ। र अर्को भनेको चाहिँ यो आउटपुट थ्रीमा critical water sources protected and manage भन्नेमा चाहिँ यो सस्टेनेबल वाटर युजेस प्र्याक्टिसेसमा चाहिँ विशेष गरी वाटर फ्रेन्डली एग्रिकल्चरको चाहिँ कुराहरू आउनु पर्यो। र यसमा चाहिँ अर्को भनेको चाहिँ अब त्यसमा धेरै कुराहरू आएको छ, त्यही पनि अब एउटा चाहिँ कन्जर्भेसन फार्मिङको विशेष गरी चाहिँ हाम्रोमा चाहिँ अहिले पानी नभएको ठाउँमा चाहिँ बिना खनजोत अथवा न्यूनतम खनजोतबाट पनि खेती हुनसक्छ भन्ने कुरामा जिरो र मिनिमम टिलेजको कुरा आउनुपर्छ भन्ने कुरा छ भने र यो आउटपुट 3 चाहिँ अलिकति रिसोर्सको यसको चाहिँ फन्ड अथवा बजेट चाहिँ अलिकति धेरै आवश्यक पर्ने चाहिँ देखिन्छ। विशेष गरी यसमा चाहिँ हामीले वाटर कन्जर्भेसनको लागि चाहिँ एउटा चाहिँ वाटर हार्भेस्ट पन्डहरू बनाउनु पर्ने होइन, त्यो र लगायत तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ चेक ड्याम्सहरू बनाउनु पर्ने भन्ने कुरा, बायोलोजिकल बायो इन्जिनियरिङ ड्यामहरू बनाउनु पर्ने भनेको छ। त्यो हिसाबमा चाहिँ अलिकति यो 25 लाख बजेटमा चाहिँ अलिकति अपुग हुन्छ कि यसमा चाहिँ थप अरू कुराहरूमा चाहिँ हामीले धेरै यसो लिगल्ली गर्ने पर्ने कुराहरू, अवेरनेसको कुराहरू छ भने यसमा चाहिँ अलिकति चाहिँ पूर्वाधार निर्माण गर्नुपर्ने कुराहरू भएको हुँदा 25 लाखलाई चाहिँ अलिकति बढाएर अरू करोडको रूपमा चाहिँ बजेट चाहिँ राख्नुपर्ने चाहिँ जस्तो देखिन्छ भनेर हामीले यो चाहिँ सुझावको रूपमा चाहिँ राखेको।
यो intervention package smart flood mitigation of एडप्टेसनको output, यसमा चाहिँ आउटपुटहरूमा चाहिँ 5वटा दिनुभएकोमा चाहिँ आउटपुट नम्बर 2 को चाहिँ क्लाइमेट रेजिलियन्स इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ अब यसमा चाहिँ तटबन्धनका कुराहरू आउने भएको हुनाले चाहिँ यो बाढी नियन्त्रण गर्नको लागि चाहिँ बायो इन्जिनियरिङका कुराहरू आउने भएकोले चाहिँ यसलाई चाहिँ जस्तो बायो इन्जिनियरिङमा चाहिँ भेटिभर प्लान्टहरूको वृक्षारोपण गर्नुपर्ने यी कुराहरूमा चाहिँ अलिकति बजेट चाहिँ अलिकति कम भएको जस्तो लाग्यो। जम्मा यहाँ चाहिँ 15 लाख दिएको छ भने बाढी त धेरै नै हुन्छ नि त, त्यसको लागि चाहिँ त्यो बजेट चाहिँ अलिकति कम भएको हो जस्तो लागेर मैले चाहिँ यो 15 लाखभन्दा माथि नै करोडसम्म भइदिएको भए चाहिँ अलिकति सफिसियन्ट हुन्थ्यो होला बजेट चाहिँ भन्ने लागेको छ।
यो करोड होइन अरबको प्लान बन्छ जुन हामीले इम्प्लिमेन्ट गर्नै सक्दैनौँ। मैले पहिलो दिनमै के भनेको छु भने हाम्रो प्लान डुएबल इम्प्लिमेन्टेबल हुनु पर्यो। पैसा मात्र राखेर प्लान ठुलो देखिँदैन नि, पैसा भन्दा पनि हामीले क्रियाकलाप गर्ने क्रियाकलापहरू हुने खालको हुनु पर्यो।
सस्टेनेबल एग्रिकल्चरको प्याकेज आएको छ। यसमा चाहिँ उहाँले चारवटा आउटपुट दिनुभएको रहेछ होइन। सुरुमा चाहिँ rotational cropping system with high yield climate resilient varieties of stable crops एडप्टेडको कुरामा चाहिँ मैले एउटा कुरा थपेँ। यसमा चाहिँ हामीले क्रप हेल्थ मोनिटरिङ गर्न सकिन्छ। जस्तै स्मार्ट एग्रिकल्चर गरिन्छ हामीले अहिले, यसमा चाहिँ डिफ्रेन्ट एप्सहरू ल्याउन सकिन्छ होइन। एप्लिकेसनको थ्रुबाट चाहिँ क्रपको हेल्थ आइडेन्टिफाई गर्ने, अनि त्यसपछि फार्मर पनि यसमा अहिले चाहिँ धेरै नै इफेक्टिभ हुनुभएको छ होइन। उहाँहरूसँगै एउटा एप्लिकेसन आफ्नो फोनमै इन्स्टल गरेर उहाँहरूले चाहिँ यो आफैले हेर्न सक्नुहुन्छ। अनि त्यहीबाट अब यताबाट कृषि प्राविधिकहरूले चाहिँ यताबाट हेरेर चाहिँ त्यसको के सोल्युसन हुनसक्छ उहाँले चाहिँ यताबाट प्रोभाइड गर्न सक्नुहुन्छ, अथवा उहाँले पिक्चर लिएर राखेर पछि देखाउँदा पनि हुन सकिन्छ। अनि यो आउटपुट 2, 3 चाहिँ यो सबै ठिकै छ। आउटपुट 4मा चाहिँ हामीले के छ भने कम्युनिटी सिड ब्याङ्कको कुरा ल्याएको छौँ। एउटा कम्युनिटी सिड ब्याङ्क इस्टाब्लिस गर्न सक्यो भने एटलिस्ट वान, अनि स्टोरेज प्लेस पनि यहाँ नभएको कारणले कोल्ड स्टोरेजहरू पनि इस्टाब्लिस गर्न सकियो भने भन्ने कुरा छ। अब बजेटको कुरा त अब सरहरूसँग डिस्कसन गर्दाखेरि ठिकै छ भन्ने कुरा हो हाम्रो। मेरो नाम चाहिँ निर्वाणा शर्मा, म अहिले रामपुर क्याम्पसमा मास्टर्स गर्दैछु।
छवटा टपिक्समध्ये हामीले चाहिँ म्याडमले थोरै प्रस्तुत गर्नुभयो। त्यसपछिको चौथो ग्रुपमा चाहिँ फरेस्ट फायर कन्ट्रोल र म्यानेजमेन्टको कुरा छ। अब यो विषयवस्तुमा चाहिँ हामीले तिनवटा हिसाबले चाहिँ यहाँ पहिलाको डिस्कसन र आज प्रेजेन्टेसन तिन हिसाबले भएको छ। एउटा चाहिँ प्रिपेयरनेस कसरी गर्ने फेजमा, अर्को चाहिँ ड्युरिङ the fire भयो भने कसरी काम गर्न सकिन्छ र आफ्टर फायर र पोस्ट फायरको हिसाबले तिन हिसाबले चाहिँ डिस्क्रिप्सन गरेको छ। अब हामी सबैलाई थाहा छ यहाँ समस्या के छ भने यो क्षेत्र हेर्दा बरन्डबारको क्षेत्र हेऱ्यो हामीले भनेदेखि चाहिँ सबैको कार्यक्रम सामुदायिक वनको, डिभिजनको, हाम्रो बफर जोनतिर सहयोगी संस्थाको सबैको कार्यक्रम चाहिँ फरेस्ट फायर कन्ट्रोल गर्ने भन्ने छ। तर कुनै वर्ष यस्तो छैन कि फरेस्ट फायर कन्ट्रोल भएको भन्ने छैन। एभ्री इयर हजुरको फरेस्ट फायर छ। र अहिले 2024को अहिले डेटा हेऱ्यो भने चितवनको चाहिँ यही बरन्डबारको चाहिँ डाउन स्ट्रिममा नेपालको सबैभन्दा हाई फरेस्ट फायरको कारणले चाहिँ पोल्युसन बढेको भनेर चाहिँ हाई अलर्ट भनेर हामी 3 दिन जस्तो चाहिँ हाई अलर्टमा बस्यौँ। त्यस कारणले यो अत्यन्त सेन्सिटिभ चाहिँ छ यो फरेस्ट फायरले। यसले हेल्थलाई पारेको असर, बायोडाइभर्सिटीलाई, कृषिलाई, अरूलाई पारेको असरहरू धेरै छ। त्यस कारणले चाहिँ अब यसलाई हेर्दाखेरिमा चाहिँ फेरि हाम्रो नगरपालिकामा बनाएको अहिले क्लाइमेट स्मार्टले मात्रै सबै सम्बोधन गर्न सक्दैन। तर यहाँ लेखेकोमा एक दुईवटा कुराहरू चाहिँ धेरै राम्रोहरू एक्टिभिटिजहरू यहाँ इन्कर्पोरेट भएको छ। दुई तिनवटा कुराहरू मिसिङ भएको छ जुन हामीले चाहिँ डिस्कसनबाट चाहिँ थप्न चाह्यौँ। एउटा चाहिँ यो एउटा इफेक्टले नहुने, यो चाहिँ बरन्डाबार चाहिँ डाउन स्ट्रिम र अप स्ट्रिममा गएको हुनाले यहाँ हाम्रो चाहिँ 6वटा सामुदायिक वन छ, 5वटा बफर जोनतिर छ, एउटा चाहिँ डिभिजन वनतिर छ। त्यहीसँग एसोसिएट जोडिएका थुप्रै वनहरू छ। हामीले हाम्रो एरियालाई मात्रै फरेस्ट फायर कन्ट्रोल गरेर त भएन, यो त अन्तबाट आउँछ। त्यस कारणले चाहिँ वरिपरि डाउन स्ट्रिम, अप स्ट्रिम र वरिपरिको वनहरूमा पनि यही खालको चाहिँ हाम्रो long lasting forest fire control गर्नुको लागि चाहिँ उहाँसँग कोअर्डिनेसन गरेर जोइन्टली काम गर्नुपर्ने कुरा यहाँ मिसिङ छ। त्यो कुरा चाहिँ हामीले इन्कर्पोरेट गऱ्यौँ एउटा।
अनि दोस्रो कुरा के छ भनेदेखि चाहिँ प्रत्येक सामुदायिक वनमा बनेराहरू स्क्वाडहरू लगाउनु भएको छ, के अरे परिचालित छ, तर फरेस्ट हुन बित्तिकै केही प्रयासहरू चाहिँ गर्नुभएको छ, तर कम्प्लिट रूपमा चाहिँ काम भएको छैन। हाम्रो सरहरूले धेरै कामहरू गर्नुभएको छ, तर अहिले यसमा हामीले के प्रोजेक्सन गरेका छौँ र यहाँ राख्नुमा पनि छ केही कुराहरू चाहिँ यो क्षेत्रलाई हुने गरी एउटा चाहिँ अलर्ट सिस्टम गरौँ, एउटा जुन चाहिँ साइन्स बेस होस्, यहाँनिर फायर आउन बित्तिकै चाहिँ हाम्रो सचिवालयमा मेयर साहबको, उपमेयर साहबको अथवा यहाँ एउटा सचिवालयमा चाहिँ एउटा अलर्ट आउँछ। त्यो अलर्ट आउन बित्तिकै चाहिँ हाम्रो चाहिँ एउटा rapid response forest fire response team चाहिँ इस्टाब्लिस गरौँ, उहाँ मार्फत चाहिँ परिचालन गरौँ र सम्बन्धित वनहरू त्यहाँको उपभोक्ता वडाहरूले चाहिँ त्यो टिमलाई चाहिँ भरपुर सहयोग गरौँ। त्यो गर्न सक्यो भनेदेखि चाहिँ हामीले वास्तवमा फरेस्ट फायर कन्ट्रोल गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ एउटा दोस्रो पोइन्टमा राखेका छौँ। तेस्रोमा चाहिँ यहाँ मिसिङ भएको चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दा यो इन्भेजिभ स्पेसिसहरू चाहिँ प्रशस्त बढेको छ होइन, त्यसको कन्ट्रोलको कुराहरूमा अलिकति यहाँ मिसिङ रहेछ, त्यो कुरालाई चाहिँ अलिकति राख्नु पर्ला कि भन्ने चाहिँ लागेको छ होइन। र अर्को चाहिँ हजुरको कम्युनिटी फरेस्ट्री र हाम्रो वनतिर पनि बफर जोनतिर पनि अपरेसनल प्लानमा क्लाइमेट चेन्जको प्रस्पेक्ट राखेको छैन। वन व्यवस्थापनको कुरा छ, युटिलाइजेसनको कुरा छ, सबै छ, तर जलवायु परिवर्तनबाट हुने आफ्नो टिपिकल चाहिँ हेक्टरको कम्युनिटी फरेस्ट्रीमा चाहिँ के जोखिम हो भन्ने कुराहरू चाहिँ अपरेसन प्लानमा इन्क्लुड छैन। अब चाहिँ विशेष गरी अपरेसन प्लानहरूमा चाहिँ यी कुराहरू चाहिँ क्लाइमेट चेन्जको एउटा कम्पोनेन्ट राख्न सक्यो भनेदेखि चाहिँ एउटा राम्रो हुन्छ। यो कुरा चाहिँ हामीले सबै छवटै वनले चाहिँ प्रयास गरौँ भन्ने चाहिँ हामीले एउटा सुझाव दिएको छौँ। र यो अन्तिमको एउटा चाहिँ सुझावमा हजुरको चाहिँ यो एउटा सरलाई थाहा छ, 2030देखि 50सम्मको एउटा प्रोजेक्सन के छ भनेदेखि चाहिँ क्लाइमेट चेन्ज यही तरिकाले बढ्दै गयो भनेदेखि चाहिँ चितवन नेसनल पार्कमा पनि यसको चाहिँ इम्प्याक्ट पर्छ र आस्ते आस्ते कोरिडोर कनेक्टिभिटीहरूमा चाहिँ इम्प्याक्ट पर्छ, वाइल्ड लाइफहरूको चाहिँ प्याटर्न चेन्ज हुन्छ। त्यस कारणले चाहिँ त्यो हेर्दाखेरिमा चाहिँ रेड अलर्टमा चाहिँ बरन्डवार क्षेत्र र माथिल्लो हामी जुन क्लाइमेट रिफ्युजिया भन्छौँ माथिल्लो क्षेत्रहरूमा चाहिँ वाइल्ड लाइफ र अरूको चाहिँ मुभमेन्ट बढ्न सक्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ ह्युमन वाइल्ड लाइफबाट हुने कन्फ्लिक्टको कुरा र यो क्लाइमेट हेजर्डबाट हुने चाहिँ डिजास्टरको कुराहरूलाई चाहिँ अहिलेदेखि प्रिपेरेसन गर्नुपर्छ भन्ने त्यसले इन्डिकेट गरेको हुनाले यो हामीले जुन एक्सन प्लान बनाएको छ यो रिलेभेन्ट छ। त्यसलाई पनि अलिकति कोड गरेर कहीँ न कहीँ कहीँ राखिदिनु पायो भने यो प्रोजेक्सनलाई पनि यसले मिट गर्छ भन्ने चाहिँ लाग्छ। अरू चाहिँ पर्फेक्ट छ र बजेटको हिसाबले चाहिँ हामी त्यति धेरै उ गरेका छैनौँ, अलिकति चाहिँ 32 लाख जस्तो एनुअल लिएर छ। यसमा सकेसम्म 20 लाख जति चाहिँ तानतुन गरेर अरू सपोर्टिङ अर्गनाइजेसनहरूसँग थपेर चाहिँ थप्न 50 जति गराउन सक्यो भने मोटामोटी चाहिँ अहिले इमिडिएट उसमा चाहिँ पुग्न सक्छ भन्ने चाहिँ हाम्रो परामर्श छ।
यसमा चाहिँ मैले सुरुमा स्ट्राटेजीमा थोरै चेन्ज गर्न मलाई मन लाग्यो। जस्तो स्पेसिफिक भएर वेस्ट म्यानेजमेन्ट भनियो, तर स्पेसिफिक कसरी वेस्ट म्यानेजमेन्ट गरिन्छ भनेर चाहिँ भनिएन। जस्तै यो सेग्रिगेसनको टेक्निक हो कि अथवा अर्को टेक्निक हो। जस्तै के भइरहेको हुन्छ भने मैले एउटा कलेजलाई आफ्नो प्रपोजल पठाइरहँदाखेरि त्यहाँनिर चाहिँ के गरिँदो रहेछ भन्दा सबै स्टुडेन्टहरू डममा बस्छन् क्याम्पसभित्र, अनि क्याम्पसमा जति पनि खानाहरू खर्च हुन्छ त्यसलाई चाहिँ ठुलो बायोडाइजेस्टरले रिन्युएबल इनर्जी निकाल्ने र क्याम्पसको कति पर्सेन्ट इनर्जी चाहिँ त्यो बायोडाइजेस्टरबाट निक्लेको इनर्जीले फुलफिल गर्दो रहेछ। भनेपछि त्यस्तो टेक्निक हो कि अब यो बायोडिग्रेडेबल वेस्टलाई त्यसरी रिन्युएबल इनर्जी निकाल्न सकिन्छ कि, यो एउटा भयो। अर्को रिन्युएबल इनर्जी भनेर राखेको स्ट्राटेजीमा चाहिँ कसरी रिन्युएबल इनर्जी डेभलप गरिन्छ भन्ने महत्त्वपूर्ण होला। जस्तै मैले अस्ति सरसँग नि कुरा गरेको थिएँ, कोपेनहेगन जुन डेनमार्कको सहर छ त्यहाँ चाहिँ के गरियो भन्दा जति पनि सरकारी भवन छ त्योभन्दा माथि सोलर प्यानल राखेर सरकारी भवनको सर्टेन पर्सेन्ट इनर्जी चाहिँ त्यो सोलर प्यानलबाट रन गर्ने, होइन, बाइसाइकललाई बढी प्राथमिकता दिने, अनि यो हरेक इन्डिभिजुअलले गाडी किन्ने जुन चलन छ त्यसलाई अलिकति डिमोटिभेट गर्ने। भनेपछि त्यसको लागि के अवेरनेस गर्ने हो कि अथवा इभी बाइक त्यसरी इभी भेहिकलहरूलाई बढी प्राथमिकता दिने हो कि अथवा कोपेनहेगन जस्तै सोलर प्यानलहरू हाम्रो पनि सरकारी बिल्डिङमा राखेर कति पर्सेन्ट इनर्जी सोलर प्यानलबाट चलाउने हो, यसलाई स्पेसिफिक भएर गर्न सक्यो भने अझै राम्रो भयो। त्यसपछि यो आउटपुट वानमा चाहिँ सस्टेनेबल इको टुरिज्म डेभलप्ड भनिएको छ। अब यो सस्टेनेबल इको टुरिज्ममा चाहिँ जस्तै यहाँ जिप सफारीको कुरा आछ। अब जिप सफारी त हामीले फेरि डिजल नै राखेर गाडीहरू निकुञ्जभित्र कुदाइरहेछौँ भनेपछि यसको अल्टरनेटिभ के हो त? जिप सफारी त सस्टेनेबल इको टुरिज्म त भएन। अनि कति नम्बर अफ इलिफेन्टहरू अथवा कति नम्बर अफ जिपहरू चाहिँ जङ्गलभित्र पस्छन् त्यसको पनि त एउटा डेटा होला, त्यसलाई प्राथमिकता दिनु पर्यो। अर्को इलिफेन्ट राइड भनेको छ। यो चाहिँ अब अस्ति के भयो भने एकचोटि हाम्रो नेटफ्लिक्सले सौराको एउटा हात्ती र गैँडाको दुईटा च्यानललाई एकदम खिच्यो अनि त्यो सोसियल मिडियामा एकदम भाइरल छ अहिले। त्यहाँनिरको केही कमेन्टहरू के छ भने यो इलिफेन्ट राइडले चाहिँ यो वाइल्ड लाइफ भायोलेन्सलाई कतिको छुवाछ त, यो जनावरमाथि जति पनि मान्छे चढाउन पाइने हो कि कति पर्सेन्ट, त्यसको रिसर्च कति छ। जस्तै मैले सुनेअनुसार हामीभन्दा इलिफेन्ट इमोसनली विक हुन्छ अरे, हामीभन्दा ज्यानमा ऊ ठुलो छ तर इमोसनमा इलिफेन्ट कमजोर छ।
भनेपछि त्यसको एउटा पर्टिकुलर इलिफेन्ट राइडलाई हामीले अल्टरनेटिभ के दिन सकिन्छ अथवा कतिजना मान्छेहरू पठाउन सकिन्छ, त्यो एकदम डेप्थमा गएर गर्न सक्यो भने राम्रो भयो। अर्को यो फार्म टु टेबल आउटपुट टूमा छ इन्कम जेनेरेसन अपर्च्युनिटिज क्रिएटेड। भनेपछि के भने हामीले नै गरेर केही इन्कमहरू हामीले नै पाऊँ। जस्तै मेरो घरमा चाहिँ आजसम्म मह चाहिँ म स्कुलबाट आउने मह खान्छु, भीमोदय स्कुलमा स्टुडेन्टले उत्पादन गर्ने मह चाहिँ मेरो घरमा आउँछ। भनेपछि यो फार्म टु टेबल कन्सेप्ट त सरकारी स्कुलहरू जहाँ यसको अपर्च्युनिटी छ त्यहाँबाट पनि ल्याउन सकिँदो रहेछ। अथवा सानसानो बेर्नाहरू जुन 9-10 कक्षा एग्रिकल्चर पढिरहेका विद्यार्थीहरूले बनाउन सक्छन्, त्यो बेर्नाहरू हामीले ल्याउन सकियो। अब त्यसमा रिसर्चहरू रामपुर क्याम्पसको स्टुडेन्टहरूलाई त्यसरी सहयोग गर्न सक्नुहुन्छ, त्यो एउटा भयो। मैले भन्न खोजेको चाहिँ स्टुडेन्ट इन एग्रिकल्चर कन्सेप्ट, स्टुडेन्टलाई चाहिँ एग्रिकल्चरमा इन्भल्भ गराउँ। यसको एकदम एउटा राम्रो उदाहरण के छ भने युनिभर्सिटी अफ रिचमोन्ड छ, त्यहाँनिर ट्याक्कै यो कन्सेप्ट छ फार्म टु टेबल। त्यहाँ उत्पादन स्टुडेन्टले गर्छन् र त्यो टेबलमा आउँछ, सबै स्टुडेन्टले त्यही नै खान्छन्। उनीहरूको दाबी के छ भने सर्टेन पर्सेन्ट उनीहरूको स्टुडेन्ट त्यो फार्म टु टेबल कति पर्सेन्ट उनीहरूले किन्नै पर्दैन, त्यसले नै पुरा हुन्छ अरे। अब सबै पुरा नहोला तर कति पर्सेन्ट हुन्छ, कुन कुन स्कुलमा सम्भव छ, त्यो चाहिँ स्टडी गर्नुपर्छ जस्तो लाग्यो। अर्को इनर्जी इफिसियन्ट टेक्नोलोजी भनिएको छ, यसको अल्टरनेटिभ के मलाई चाहिँ थाहा भएन। इनर्जी इफिसियन्ट टेक्नोलोजीको अल्टरनेटिभ के छ भन्ने कुरा चाहिँ अब यो तपाईँहरू विज्ञहरू बसेर छलफल गर्नु हो भन्न मन लाग्यो। अर्को स्टुडेन्ट यो बाइसाइकल, स्टुडेन्टले अब हाम्रो रत्न जे होस् चितवन जिल्लामा स्टुडेन्ट आफै साइकल चलाएर गइरहेछन् होइन, यसलाई अझै विस्तृत बनाएर अब अरू आम जनमानसले पनि इभी साइकलहरूमा फोकस गर्न सक्ने कुरा भयो। अर्को चाहिँ यो making visitors aware of the challenges facing wild life. के भयो भने एकचोटि म काठमाडौँबाट चितवन आउँदाखेरि मेरो गाडीको सिटमा इजरायली टुरिस्ट हुनुहुन्थ्यो। उहाँले मैले सोधेँ चितवन सौरामा के गर्ने भन्दा उसले वाकिङ सफारी गर्ने भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ वाकिङ सफारीको कन्सिक्वेन्सेस तपाईँलाई थाहा छ भन्दा उहाँलाई थाहा छैन। भनेपछि त्यो हाम्रो के हो भने हाम्रो अब वेबसाइटलाई अपडेट गर्ने हो कि अथवा हाम्रो निकुञ्जबाट गइसकेकोले पनि कति निकुञ्जको इन्फर्मेसनहरू मैले गाडीमा दिएको छु साइडमा बस्ने टुरिस्टलाई। भनेपछि यहाँनिर यो जुन च्यालेन्ज फेसिङ वाइल्ड लाइफ छ यसको नलेजहरू हामीले टुरिस्टलाई राम्रोसँग दिन सकेका छैनौँ, त्यो पनि एउटा महत्त्वपूर्ण हो जस्तो लाग्यो। अर्को भनेको छ establish a portion of tourism revenues that is directly reinvested into conservation projects in the park भनेको छ। मैले यसलाई थोरै स्कुलमा जोड्न चाहेँ। जस्तो म पढेको हाई स्कुलमा चाहिँ माइक्रो प्लास्टिक्सहरू युज गर्न पाइँदैन थियो, भनेको चुइङ्गम जुनको यो माइक्रोमिटर नापेर प्लास्टिकलाई सेग्रिगेट गरिन्छ, त्यो माइक्रोप्लास्टिकहरू कति एमएमको प्लास्टिकहरू एकदमै हार्मफुल छ क्लाइमेट चेन्जको लागि होइन, कति पर्सेन्ट प्लास्टिकले पोल्युसन बढाइरहेछ, त्यसलाई स्टडी गरेर स्कुलहरूमा यो माइक्रोप्लास्टिकलाई कम गर्नको लागि चाहिँ सरकारी स्कुलहरूमा यो पनि एउटा राख्न सक्यो। अथवा प्लास्टिक फ्री, पुरै फ्री त गर्न नसकेला तर सबैभन्दा हानिकारक माइक्रोमिटरको प्लास्टिकहरू चाहिँ हामीले कम गर्न सकिन्छ, यो एड गर्न मन लाग्यो। त्यसपछि यो रिपेरियन बफर अघि नै वाटर कन्जर्भेसनमा मलाई भन्न मन लाग्थ्यो, यसमा मैले जोडेँ। यो रिपेरियन बफरको कुरा चाहिँ आएन। अब अघि करिकुलमको कुरा पनि आयो। जस्तो करिकुलममा हामीले रिपेरियन बफर भनेको स्टुडेन्टलाई राम्ररी दियौँ, जानकारी दियौँ। यो रिपेरियन बफर भनेको मेरो विचारमा के हो भने कुन प्लान्टले चाहिँ माटोलाई कति पर्सेन्ट चाहिँ आफूमा तान्न सक्छ, खोलाको नजिक कुन प्लान्ट रोप्ने भनेर नलेज भएन। मैले पनि 10 कक्षासम्म यहीँ पढेको हो, त्यो नलेज मैले पनि पाइनँ। भनेपछि अबको बालबालिकाले त्यो पाएर यस्तो प्लान्ट हो भनेर उनीहरूले थाहा पाउन सकुन् भन्ने कुरा यो चाहिँ एजुकेसनमा राख्दाखेरि चाहिँ बेटर होला। यो करिकुलमको कुरामा आयो। त्यसपछि यहाँ टार्गेटमा चाहिँ अरू सबै ठिक लाग्यो मलाई। यो minimum 2 awareness campaign every year eco tourism भनेको छ, यो 2 होइन 12 राखौँ। मेरो चाहिँ भनाइ चाहिँ छ 2ले चाहिँ नपुग्ला, 2मा त कतिजना मान्छे आउलान्, कतिको नमिल्ला, त्यही भएर 2 होइन 12 राखौँ भन्ने मेरो भयो। अर्को चाहिँ awareness and campaign flyer and report. यो अहिलेको जमाना के छ भने हरेक मान्छेले सर्टकट खोज्छ, रिपोर्ट पुरा ड्राफ्ट पढ्दैन। अघि सरले प्यारिस एग्रिमेन्टको कुरा गर्नुभयो, मैले नि फलो गर्छु प्यारिस एग्रिमेन्ट, तर मैले पुरै पिडिएफ पढाएको छैन, सरहरूले पढ्नुहुन्छ भनेपछि म पनि सर्टकट खोजिरहेको छु। यो रिपोर्ट भन्दा पनि सोसियल मिडिया रिल्सहरूमा अलिकति इन्भेस्टमेन्ट गरौँ। मान्छेले अहिले हरेक बच्चादेखि बुढासम्म रिल्स हारिरहेको हुन्छ, भनेपछि त्यहाँ इन्भेस्ट गऱ्यो भने अवेरनेस अझै छिटो पुग्छ कि। यो सोसियल मिडिया रिल्सलाई ध्यान दियो, फ्लायर मलाई मन पर्यो। त्यसपछि बजेटको कुरा छ, 2 ट्रेनिङ प्रोग्राम कन्डक्टेड भन्ने यो टार्गेट रहेछ होइन, त्यो 2 होइन, त्यसलाई अघि नै मैले भने 12। अर्को बजेटको कुरा छ, मलाई चाहिँ बजेट के भन्दाखेरि यहाँ धेरै भयो थोरै बनाउँ जस्तो लाग्यो, बजेट बढाउने होइन घटाउँदाखेरि फाइदा हुन्छ जस्तो लाग्यो। जस्तै यहाँनिर record keeping and documentation of local गभर्मेन्टमा 25 लाख budget राखिएको छ। भनेपछि यसो सोचेँ मैले, रेकर्ड किपिङ एन्ड डकुमेन्टेसन यो टर्मलाई हेर्ने हो भने 25 लाख बजेट, अब यसमा के के आउँछन् भन्ने थाहा पाए भए चाहिँ मैले अब कति हुनसक्छ भने मैले चाहिँ 25 लाख होइन घटाउँ, बरु केमा इन्भेस्ट गरौँ भन्दा अघि भने जस्तो अवेरनेसमा इन्भेस्ट गरौँ, त्यो इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्यो। अर्को छ capacity of women, disable and youth in सकिने LGBTQ+ को कुरा पनि आयो। चितवनमा LGBTQ+ community एकदम कमजोर देखेँ मैले, त्यसलाई अलिकति यो भनेको तेस्रो लिङ्गीहरूको पनि आफ्नो कम्युनिटिजहरू छन्, त्यसलाई अलिकति प्राथमिकता दिउँ, बरु यसमा 5 लाखको ठाउँमा थोरै बढाउँ, तर त्यो 25 लाखलाई चाहिँ यता ल्याएर जोड्न सकियो जस्तो लाग्यो। यसरी बजेटलाई अलिकति समग्रमा सबै जस्तो gender responsive climate change adaptation and माइटिगेसन प्रोग्राम्स कन्डक्टेड, यसमा पनि 10 लाख छ होइन। 10 लाखै लाग्ने प्रोग्राम हामी कति गरिएला, त्यसलाई बरु कम गरेर यतातिर बढाउँ भन्ने चाहिँ मेरो कुरा छ।
जिपिएसको कुरा गरेको छु, हार्ड डिस्कको कुरा गरेको छु, म्यान पावर चाहियो। घट्दा मलाई समस्या होइन है, फेरि यसको मतलब खुसी हो। तर हामी अहिलेदेखि भनेको छु कार्यक्रम यसरी सोचौँ कि एउटा पेन्सिल किन्ने पनि पैसा चाहिन्छ, त्यो पैसा त राख्ने कोसिस गरौँ न, होइन? घटाएर त अझै राम्रो नि। त्यो यसमा चाहिँ त्यही भएर 25 25 भनेको कारण चाहिँ त्यो घटाउन सकिन्छ।
आज मलाई चाहिँ क्रस कटिङ परेको थियो। यसमा चाहिँ सबै चाहिँ समावेश भएको पाएँ। मैले यसमा चाहिँ दुईवटा कुरा चाहिँ छुटे जस्तो लागेर मैले पोइन्ट गरेको छु। यसमा चाहिँ फोहोर व्यवस्थापन र मानव र वन्यजन्तु द्वन्द्व चाहिँ छुटे जस्तो लाग्यो, किनकि यसमा चाहिँ हाम्रो चित्रसेन इलाका बागमारा मिलिजुली जनौकी जनौ कौली र टिकौलीमा एकदम हामी चाहिँ ऊ छ वन्यजन्तुको चाहिँ एकदम द्वन्द्व छ। यसमा चाहिँ एकदम प्रभावित क्षेत्र हो। यसमा चाहिँ यो चाहिँ समावेश गरिदिनु होला।
हामीले गराएकोमा हजुरहरूले आफ्नो केही सुझावहरू पनि दिनुभएको छ। अझै काम गर्दा सायद केही नयाँ कुरा पनि हामी राख्छौँ होला। अब यसलाई के गर्नुपर्छ भने एउटा सबै माझ रिक्वेस्ट मेयर साहब यहीँ भएको बेलामा हामी एउटा टिम बनाउनुपर्छ, काम गर्ने टोली है, जिम्मेवारी टोली, 10 जनाको टोली बनाउँ। अब भनेको यसलाई विमोचन गर्ने समयसम्ममा यसका एडिट गर्ने, यसमा भएका केही त्रुटिहरू सच्याउने, सानातिना मिस्टेकहरू हुन्छन्, त्यसमा 10 जनाको एउटा टिम बनाउँ।
हामीले थाहा पाउँदादेखि अहिलेसम्म आइसक्दा हिजोको अवस्था के थियो, आज के अवस्था छ भनेर विचार गर्दा हिजो र आज चाहिँ आकाश पाताल फरक छ। अब जस्तो यही वर्षको कुरा गर्ने भने असोज 12 गते चाहिँ त्यत्रो ठुलो बाढी पहिरो भयो। अन्त असोजमा त्यस्तो बाढी पहिरो हिजो पहिले पहिले जाँदैन थियो। अब यो चाहिँ विशेष गरी जलवायु परिवर्तनको कारणले भएको छ। र अब हामी तिन तहको सरकारमध्ये स्थानीय सरकारमा छौँ। केही कार्यक्रमहरू चाहिँ आयो भने पैसा दियो भने चाहिँ गर्ने, पैसा दिएन भने चाहिँ नगर्ने हाम्रो प्रचलन छ, बानी छ, स्वभाव छ। अब यस्ता पैसा चाहिँ विशेष गरी नगरपालिका मात्रै छ मात्रै भन्ने बुझाइ पनि छ, त्यो गलत हो। अब जस्तो विशेष गरी सामुदायिक वनहरूले पैसा राम्रै उठाउनुहुन्छ, त्यो उठाएकोबाट अरू केही दिन परेन। जस्तो नेपाल सरकारको कानुन अनुसार चाहिँ 10% नगरपालिकाले पाउने भन्ने कानुनी व्यवस्था भए पनि हामीले चाहिँ अहिलेसम्म कुनै सामुदायिक वनसँग त्यो पैसा लिए पनि छैन। तर सामुदायिक वनहरूले प्राप्त गरेको रकममध्ये विशेष गरी जलवायु परिवर्तन सम्बन्धी, जस्तो कृषिसँग सम्बन्धित, जस्तो तटबन्धनको कुरा, वृक्षारोपणको कुरा, अग्नि नियन्त्रणको कुरा, जस्तो अघि नै एकजना साथीले भन्नुभयो बरन्डाभारमा चाहिँ म चाहिँ 31 सालबाट चितवनमा बसेको, आजसम्म डढेलो नलागेको वर्ष चाहिँ मैले थाहा पाएको छैन। हामीले त्यो एउटा काम पनि गर्न सकेका छैनौँ कि। तर फेरि त्यो काम चाहिँ रत्नगरले मात्रै गरेर गरिन्छ भन्ने पनि होइन। हाम्रो पारिपट्टि चाहिँ रामबेली के भन्ने छ क्यारे, पञ्चगणेशसँग जोडिएको सामुदायिक वन छ, तल्लोपट्टि अर्को के छ कुनै टिकौलीको उतापट्टि अर्को के छ। अब यो दुईतिरका चाहिँ महानगर र सिमानासँग जोडिएका दुवै पालिकालाई जोडेर कम्तीमा पनि यो अग्नि नियन्त्रण एक वर्ष प्रत्येक वर्ष लाग्ने डढेलो मात्रै नियन्त्रण गर्न सक्यो भने कति बिरुवा जल्छन्, कति त्यहाँ जीवजन्तु जल्छन्, त्यस कारणले गर्दा त्यति पनि हामी गर्न सकेका छैनौँ। तर सबैले भन्न चाहिँ हामीलाई सजिलैसँग आउँछ, तर यो मैले गर्नुपर्छ भने चाहिँ अपनत्व चाहिँ कोही लिन तयार छैन। त्यस कारणले गर्दा हामी सबैले बोल्ने कुरा भन्दा पनि काम गर्ने कुरामा चाहिँ विश्वास राख्न पर्यो, त्यसरी अगाडि बढ्न पर्यो। बरु थोरै भन्ने थोरै गर्ने, धेरै भन्ने थोरै गर्ने चाहिँ गर्नु भएन। अब हामीप्रति अहिले तिन तहको सरकारप्रति चाहिँ जनताको अविश्वास पनि कुरा चाहिँ सबै कुरा हुन्छ भन्ने, तर गर्न चाहिँ कम गर्ने गरे हुनाले अविश्वास पनि जागिरहेछ। त्यस कारणले गर्दा त्यो जुन आज तपाईँहरूले धेरै मेहनत गरेर यो जलवायु परिवर्तन कार्ययोजना तयार गर्नुभएको छ, पक्का पनि रत्ननगर नगरपालिकाले तपाईँहरूले बनाएको कार्ययोजना अनुसार आर्थिक रूपले अब त्यसबाहेक प्राविधिक हिसाबले जुन जुन खाले सहयोग गर्नुपर्छ त्यो सबै सहयोग नगरपालिकाले गर्ने कुरा तपाईँहरू बिच राख्दै मेरा भनाइहरू अन्त गर्छु।
यो विशेष गरेर यो जलवायु परिवर्तन सम्बन्धमा यो आज डब्लुसिएनले चाहिँ हामीलाई एउटा निर्देशिका कार्यविधि चाहिँ उहाँहरूले बनाएर हामीलाई हस्तान्तरण गर्नुभएको छ। विशेष डब्लुसिएनलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो जलवायु परिवर्तनको थुप्रै तत्त सिन्डिकेटहरू छ, तत्त त्यसका सूत्रहरू छ।
त्यो त अब जलवायु परिवर्तनका विज्ञहरूले नै गर्ने कुरा हो। हामी त एउटा जनप्रतिनिधि हो, हामीले त यसलाई समन्वय गर्ने हो, सहकार्य गर्ने हो। र विशेष गरेर म धेरै लामो समय विदेश बसेँ। जलवायु परिवर्तनको मुख्य कारण चाहिँ तपाईँको वन वातावरण नै हो, वन हो, विशेष गरेर वन वातावरण नै हो। र म मकाउमा बसेँ धेरै वर्ष, त्यहाँनिर हरेक बाटोमा चाहिँ स्वामीको रुखहरू रोपिन्थ्यो कि त्यहाँ समुद्र मात्रै छ, रुखहरू जङ्गलहरू थोरै छ, तर समुद्र समुद्र भएको ठाउँमा पनि विशेष गरेर अक्सिजनको रूपमा हेरिनेछ स्वामीको बोटलाई। र त्यहाँ स्वामीको बोट बिरुवाहरू बढी रोपिन्थ्यो, बाटैभरि स्वामी बाहेक अरू केही पनि हुन्थेन क्या। र त्यहाँ टाइफोन भनेको हावाहुरी क्या, तपाईँको त्यहाँनिर सिग्नल 3 आउँदा चाहिँ क्लोज नहुने, 8 आएपछि क्लोज हुने भनेको जलवायु परिवर्तनले अहिले ग्लोबल भनौँ न विश्वभरि नै त्रासी छौँ हामी, दिन प्रतिदिन चाहिँ तापक्रम बढेको छौँ। त्यो के कारणले बढ्यो भन्दा विशेष गरेर हामीले वन जङ्गललाई संरक्षण गर्न सकेनौँ। वन जङ्गललाई संरक्षण गर्न नसक्नु कारणले नै आज चाहिँ जताततै बाढी पहिरो, अहिले हामीले यो तपाईँको यो मुगलिनदेखि माथि काठमाडौँसम्मको रोडमा जति पनि हेर्छौँ, जति पनि अहिले त्यो धार्केभन्दा माथि त्यत्रो क्षति भयो नि, हाम्रो लगभग 45 जनाभन्दा बढी चाहिँ माइक्रोलाई पुरिएर हामी त्यहाँ घटना घट्यो नि। त्यो कारण के त भन्दा हामीले बाटोघाटोमा जति पनि डाँडाहरू हामीले फोर्यौँ नि, त्यो के त अन्धधुन्द हामीले डाँडा फोर्यौँ त नि होइन। हामीले त्यहाँनिर चाहिँ सायद चाहिँ बोट बिरुवाहरूलाई संरक्षण गर्न सकेर रोप्न सकेको भए त्यो पहिरो जाने थिएन। त्यो कारणले पनि हामीले अहिले यो हाम्रो देशमा चाहिँ त्यो मात्र समस्या होइन, बर्सिनो चाहिँ राष्ट्रिय निकुञ्जको तल्लो भेगमा विशेष डढेलो लाग्छ। त्यो डढेलो लाग्दाखेरि तपाईँको त्यो डढेलोले बाहिर बस्ने चिया पसलमा बस्ने मान्छेहरूलाई पनि त्यसको त्यो कोण हुन्छ नि, त्यो कालो, त्यो कोणहरू चाहिँ त्यहाँ आएर हाम्रो त्यो लुगामा कालै हुन्छ। त्यसको कारण के त भन्दा हामीले वन जङ्गललाई संरक्षण गर्न नसक्नु मुख्य उद्देश्य हो। र धेरै कुराहरू त अब यो किताबले नै जनाउला र हामीले आजैदेखि चेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। वन जङ्गल कसरी जोगाउने, बोट बिरुवाहरूलाई कसरी हुर्काउने, हामीले अहिले हाम्रो नीतिमा एक घर दुईवटा बिरुवा रोप्नै पर्छ भनेर हामीले सुरुमै घर बनाउनेलाई दुईवटा बिरुवा हुर्काऊ, होइन भने तपाईँहरूको घरको नक्सा पास हुन्न भनेर अनिवार्य रूपमा हामी लागू गर्दैछौँ, गर्न लागिरहेका छौँ क्या। तर के हो त भन्दा हामीलाई कसरी हुन्छ जङ्गल फाड्न पाए हुन्थ्यो, कसरी हुन्छ जङ्गल सिद्धाउन पाए हुन्थ्यो भन्नेतिर छ कि। तर अहिले सामुदायिक वन अवधारणा आइसकेपछि नेपालमा सबैभन्दा गणतन्त्र आइसके सामुदायिक पनि सबैभन्दा बढी फाइदा यो चाहिँ एकदमै आउटपुट यसले दियो सामुदायिक वनले, अरू केही भएन। विकास भने चाहिँ प्रक्रियागत हुने कुराहरू हो। त्यही भएर वन जङ्गललाई संरक्षण गर्नको लागि त्यो हाम्रो चाहिँ करिकुलममा नै अहिले भर्खरको बालबच्चालाई पनि बोट बिरुवा हुर्काउनु पर्छ होइन, नदी नाला जोगाउनु पर्छ, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ करिकुलममा नै त्यो राखेर लान पाइयो भने अहिलेको आउने पुस्ता, नयाँ पुस्ताहरू बच्चैदेखि नै चाहिँ होइन है बोट बिरुवा हुर्काउनु पर्छ भन्ने हो। र अर्को कुरा चाहिँ अब कृषिजन्य उत्पादनको कुराहरू पनि यसमा समेटेको छ। कृषिजन्य उत्पादनको कुरामा चाहिँ अब अहिले हामीले अघि मात्रै हाम्रो बन्जारा बाबुले भन्नुभयो, कृषिजन्य उत्पादनको कुरामा चाहिँ एउटा कृषि पढेको विद्यार्थीले बजारबाट किनेर खाएको त्यसले त सुहाएन नि, होइन र, सुहाएन नि होइन। भनेपछि हामीले बिहानको ब्रेकफास्ट चाहिँ जस्तै यहाँ आयुर्वेदिक अस्पतालमा एउटा अस्ति कार्यक्रम भएको थियो, त्यहाँनिर सबै ती उत्पादन के कन्थमूलहरू हामीलाई बिहान ब्रेकफास्टमा उत्पादन यहीँ हामीले गर्न सक्ने उत्पादन चाहिँ हामीलाई ब्रेकफास्ट दिएको थियो कि। हामीले त्यहाँ ब्रेकफास्टमा चाहिँ त्यो अरू पनि खान सक्थ्यौँ नि त, तर त्यहाँनिर चाहिँ कस्तो भने आयुर्वेदिक अस्पतालमा चाहिँ हामीलाई त्यो ब्रेकफास्ट एकदमै स्वास्थ्यलाई फाइदा हुने कुरो दिएको थियो कि। भनेपछि अब हामीले अबको भविष्य के त हाम्रो भन्दा सर्वप्रथम त त्यो जलवायु के अरे जलवायु वातावरणलाई हामीले जोगाउने र कृषि उत्पादनलाई चाहिँ हामीले अर्ग्यानिक कृषि उत्पादन गर्ने, तरकारी किन नहोस्, खेती किन नहोस्। हाम्रो लगभग नेपालमा उत्पादनै कुरा गर्ने हो भने सबै त्यो चामल र गहुँ जति पनि कुराहरू छ नि चाहिने निड्स त्यो खाद्य पदार्थहरू सबै इन्डियाबाट चाहिँ तपाईँको चाहिँ ठुलो भोल्युममा आउँछ कि। भनेपछि हामीले नेपालमा उत्पादन गर्न नसकेर होइन कि जाँगर नभएर, ऊर्जा नभएर हामीले त्यो काम गर्न नसकेर उत्पादन नभएको। सधैँ हामीलाई युरिया नै मल चाहिने होइन, कम्पोस्ट मल किन हुन सकेन हामीलाई, हामीले यहाँ किन बनाउन सकेन त नि भन्दाखेरि फोहोर मैला व्यवस्थापनको कुराहरूमा हेर्ने हो भने अस्तव्यस्त फोहोर मैला हामीले चाहिँ हामीसँग जग्गा चाहिँ टन्नै छ होइन, त्यो कुहिने चिज पनि ल्याएर ढोकमा हालिराखेको हुन्छ कि। भनेपछि त्यस्तो वातावरणमा हुर्केको यो समाजलाई यो गाइडलाइन जनचेतना नभएको कारणले पनि त्यस्तो भइरहेको छ। र यो गाइडलाइन डब्लुसिएनले दिएको गाइडलाइन पक्कै पनि रत्ननगर नगरपालिकालाई यसले राम्रो गर्नेछ, आउटपुट आउनेछ भन्दै विशेष गरेर चाहिँ यो डब्लुसिएन टिमलाई चाहिँ धन्यवाद दिँदै सम्पूर्ण यहाँ आबद्ध सङ्घ संस्थाबाट आबद्ध आउनुभएका साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।